1मा संघीय सरकारबाट प्राप्त अनुदान रकमबाट सञ्चालन गरिएका कार्यक्रमहरू। प्रति विद्यार्थी लागतका आधारमा सिकाइ सामग्री तथा डिजिटल सिकाइ सामग्री तोकिए बमोजिमको निशुल्क पाठ्यपुस्तक बापतको रकम उपलब्ध गराइयो।
यहाँ सम्झौता गर्न, अनुगमन गराउन र त्यसको रकम निकासासम्म लागि 10 चोटि 12 चोटिसम्म धाएका अनुभूति छन् र त्यसलाई सहज गराउनको लागि मैले एउटा प्रस्ताव पेश गरेको थिएँ। वडाबाटै सम्झौता मात्रै होइन, त्यो कार्य सम्पन्न गरी भुक्तानी आदेशसम्म वडाले दिएर भुक्तानी चाहिँ यहाँबाट हुनुपर्ने व्यवस्था गर्नको लागि मैले अनुरोध गरेको थिएँ। त्यो कुराहरू यहाँ सम्बोधन नभएको पाएँ। र कति छ कर र त्यो उठाउन हामीले हाम्रो तर्फबाट के कति पहल गऱ्यौँ। 2075 सालमा त्यसले तिर्नुपर्ने कर 5 करोड 30 लाख थियो भनेर मैले उल्लेख गरेको थियो र 75 सालदेखि अहिले 80 सालसम्म आइपुग्दाखेरि त्यो बढेर कति भएको छ र त्यो कर उठाउन हामीले के कति प्रयत्न गऱ्यौँ, यो सम्मानित नगरसभालाई जानकारी गराइदिनु हुन म सभाध्यक्षलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी सडक बत्तीको बिल र मिटरको धेरै ठुलो समस्या छ। बेला बेला बत्ती काट्दै हिँड्छ विद्युत प्राधिकरण र यसको बारेमा पनि व्यवस्थापन गर्नुपर्छ नगरपालिकाले भन्ने मेरो जिज्ञासा रहेको थियो।
कम्प्लेक्स ठेक्का लागिसकेको भए तापनि काम सुरुवातै नभई ठेकेदारले 1 करोड 90 लाख रुपियाँ भुक्तानी लगिसकेको भन्ने कुरा जानकारी हुन आएको थियो, जसको मार आम नागरिकको टाउकोमा ऋणको भार बोकाई यो रकमहरू पूर्ण ऋणमा आएको भन्ने कुराहरू जानकारी भएको हुँदा सबै ऋणको भार बोकाई नगरपालिकाले कामै सुरुवातै नगरिकन 5 लाख त ब्याज मात्रै तिरिसकेको भन्ने कुरा जानकारी आएको थियो। यो काम किन ढिला सुस्ता भयो, यसको जानकारी हामीलाई नगरसभालाई दिनुहुन्छ भन्ने आशा र विश्वास व्यक्त पुनः गर्दछु। त्यस्तै गरेर छठ पर्व निर्माण स्थलार्थ 50 लाखभन्दा माथि लाग्ने अनुमान हुँदाहुँदै पनि दमक नगरपालिकाले 10 लाख मात्रै छुट्याएको पाइयो। यसमा पनि केही बोलिएको महसुस भएन। त्यस्तै गरेर ताराबारी डिपो सडक अघिल्लो स्थानीय सरकारकै पालामा विश्व ब्याङ्क मार्फत निर्माण प्रक्रिया अगाडि बढिसकेकोमा पनि हालसम्म पनि निर्माण सञ्चालन हुन सकिरहेको छैन। यो के कारणले रहेछ, यसमा जवाबको आशा राखेको छौँ। त्यसै गरेर 11औं नगरसभामा हामीले मेरै तर्फबाट लगभग 28वटा बुँदाको यहाँनिर कुराहरू यहाँ संशोधन त्यतिखेर तत्कालीन अवस्थामा संशोधन भए पनि दमक नगरपालिका मेयर उपमेयर कोष सञ्चालन गर्दा कार्यपालिकामा लगी छलफल गरी कोष सञ्चालन गर्ने नीति 11औं नगरसभाले अनुमोदन भएकोमा सो नियम किन परिमार्जित गरियो? उक्त कोष अनिवार्य कार्यपालिका मार्फत सञ्चालन गरिनु पर्यो वा नगरपालिका कार्यपालिकामा खर्चको विवरणसहित जानकारी गराउन पद्धतिको विकास गरियोस् भनेर भनिएको थियो। यो कुराहरू यहाँ अहिले संशोधित भएको कुरा पाइयो।
भएका वडाहरूमा प्रहरी बिटको व्यवस्था गरिनुपर्छ। यो चाहिँ हामीले यहाँबाट जनतालाई आवश्यक परेको बेलामा हामीले प्रहरीलाई खबर गर्दाखेरि समयमा नपुगेको आवश्यकता यो ठुलो खड्केको छ टाढाका वडाहरूमा। त्यसपछि सिपमूलक तालिमको संरक्षण र प्रवर्धन, सयौँ महिला दिदीबहिनीहरूले चाहिँ सिपमूलक तालिमहरू प्राप्त गर्नुभएको छ, तर त्यो त्यसै खेर गएका छन्। नगरपालिकाले यसको जिम्मेवारी लिएर विभिन्न वडा तथा नगरमा चाहिँ खरिद बिक्रीका लागि सस्तो बजार निर्माण गरी यसलाई प्रवर्धन गरेर स्थानीय उत्पादनलाई जोड दिनका लागि सिपमूलक तालिमको प्रवर्धनका लागि जोड दिनुपर्छ।
आवश्यक भएकोले र नगरको बजेटमा अत्यन्तै निम्न बजेटको प्रस्ताव गरेको हुँदा आवश्यक बजेटको व्यवस्थापन गर्नका लागि सुझाव पेश गर्न चाहन्छु। युवाहरूलाई विकृति, विसङ्गति र कुलतबाट बचाउनका लागि नगरस्तरीय खेलको आयोजना गर्नुपर्ने साथै प्रत्येक खेलको सम्बन्धित प्रशिक्षक नियुक्ति गर्नुपर्ने सुझाव पनि पेश गर्न चाहन्छु। खेल।
अहिलेको नगरसभाबाट आधारभूत स्वास्थ्य केन्द्रमा विभिन्न जस्तै हप्तामा एकचोटि डाक्टरहरूलाई हामीले आधारभूत स्वास्थ्य केन्द्रमा लैजाने भनेर भनेका छौँ। त्यस्ता कार्यक्रमहरूले नगरवासीहरू धेरै आशावादी रहेको हुनुहुन्छ।
छैन। टोल विकास संस्थाहरूसँग समन्वय गर्ने, बैठक बस्ने समस्या छ। त्यस कारणले तला थपिएको खण्डमा, हल भएको खण्डमा त्यो सामान्य गर्न सकिन्छ भन्ने कुरा हो। अब अर्को कुरा, रतुवा बाँध सौन्दर्यकरणको काम हुँदै गरेको कुरा यहाँहरूलाई विदितै छ, सभाध्यक्षज्यूलाई यो जानकारी हुनुहुन्छ। र सौन्दर्यकरणका साथसाथै बाँध बाँध्ने काम पनि होस् भन्ने कुरा हो, किनभने त्यो ठाउँमा अलिकति बाँधहरू कच्ची छन्।
व्यवस्थापन टिकटको व्यवस्थापन गर्नुपर्ने, बिरामीले सहज तरिकाले स्वास्थ्य बिमाको लाभ लिन सक्ने व्यवस्था हुनुपर्ने नगरपालिकाभित्र सञ्चालित पूर्वाधार योजनाको लागत अनुमान गर्ने प्राविधिक योजना सम्पन्न मूल्याङ्कन प्रतिवेदन तयार गर्ने प्राविधिक अलग अलगको व्यवस्था हुनुपर्ने। बाल विकास शिक्षा शिक्षिकाहरूको तलब वृद्धि सञ्चय कोष र स्थायी दरबन्दीको व्यवस्था गरिनुपर्ने। धन्यवाद।
बहसहरूका कुरा गर्दा कतिपय मित्रहरूले मलाई सोध्दै थिए, पोहोरको 11औं नगरसभा त निकै चर्चामा आएको थियो, मिडियाले पनि निकै काम पाएको थिए, यसपालिको 13औं नगरसभा चाहिँ किन यति चर्चामा आएको छैन भन्दाखेरि ती मित्रहरूलाई मैले भने, मित्र हामी त्यतिखेर जोस जागरमा थियौँ, हामीले भोट माग्दा आम नागरिकलाई भन्ने यति भन्यो, जति गर्न सक्छौँ गरौँ, यतिसम्म गर्न सक्छौँ कि हामी ताल परे आकाश पताल एक गर्न सक्छौँ कि भन्न चाहिँ भ्याउन, तर हामीले त्यो गर्न सक्ने अवस्था रहन्छ भन्ने कुरो यो 13औं नगरसभा आइसक्दा थाहा भएर अहिलेको 13औं नगरसभा चाहिँ सौहार्दपूर्ण वातावरणमा समाप्त हुनेछ। मित्र चिन्ता नगर्नुहोस् होला मैले भने।
हिजो अस्ति 1 मिटर खन्नुपर्ने अहिले तपाईँको 8 मिटरसम्म गहिराइ पनि खन्नु पुगेका छ। त्यसमा पनि हाम्रो अनन्त सरहरू पुगेर नापजोख गर्नुभयो। त्यसमा ठेकेदारसँगै थिए त्यहाँ जेसिबी सँगसँगै र त्यसमा पनि रोक्ने प्रक्रिया नगरपालिकाले गर्यो र त्यस ठेकेदारलाई कारवाही हुनुपर्छ पर्दैन, अनिवार्य त्यस ठेकेदारलाई कारवाही हुनुपर्छ। र आउँदो दिनहरूमा यस खोलाको ठेका लाग्दाखेरि पनि निसिले प्रयोग नगरिकन ठेका प्रक्रिया अगाडि बढाउनु पर्छ होला।
समावेश गरिएकै छ र यसलाई कार्यान्वयन गर्ने क्रममा पुरा हुने नै छ भन्ने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु।
नगरसभा सभासदज्यूहरूलाई अध्यक्ष महोदयबाट मिति 2080 असार 17 गतेसम्मको समय उपलब्ध भएको थियो। सो समयभित्र प्राप्त सुझावहरू छलफल गरी मिति 2080 असार 19 गते बसेको नगर कार्यपालिकामा पेश गरिएको थियो र नगर सभा सदस्यज्यूहरूबाट सुझावहरूमध्ये अधिकांश सुझावहरू प्रस्तावित नीति तथा कार्यक्रममा समावेश भइसकेको हुँदा उक्त नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो हो। उक्त नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपले कार्यान्वयन गर्दै नगरसभा सदस्यज्यूहरूले राख्नुभएका आयोजना र कार्यक्रमहरू सम्बन्धी सुझावहरूको सम्बन्धमा आवश्यक स्रोत र साधनको व्यवस्था गरी आगामी वर्ष आर्थिक वर्ष 80-81 मा कार्यान्वयन गर्न पहल गरिनेछ।